आकाशव्यापी सर्व प्राणीहरू दुःख र दुःखको हेतुबाट मुक्त गराई अनुत्तर सम्यक सम्बुद्धको ज्ञान प्राप्त गराउनको निमित्त कुशल सद्धर्मको विधिपूर्वक श्रवण गरी अभ्यास गर्दछु भन्ने सङ्कल्प बृहत भावना बोधिचित्तको आशय र बृहत उपाय गुह्यतन्त्रको आशयमा आधारित भई विधिपूर्वक धर्मदेशना श्रवण गर्नुहोला। यहाँ व्याख्या गर्न गइरहेको धर्मदेशना गगन धर्म महाशान्ति बुद्ध हस्ताधार पूर्वागत निर्देशिका, जसमा पनि बाहिरी निर्देशिका र भित्री निर्देशिका गरी दुई शीर्षकमा विभाजन छन्। जसमध्ये बाहिरी निर्देशिका व्याख्या गरिसकेर हामी भित्री निर्देशिकामा प्रवेश गरेका छौँ। भित्री निर्देशिका अन्तर्गत जे गरेको बोधि मार्गमा जाने शरणगमन र बोधिचित्त उत्पादको निर्देशिका, दुई सम्भार चाँडै पुरा हुने मण्डल अर्पणको निर्देशिका, पाप आवरण परिशोधन हुने वज्रसातुको जप भावना, अधिष्ठान प्राप्त हुने गुरु योगको साधना गरी चार प्रकारको बुँदाहरू छन्। जसमध्ये हामी तेस्रो नम्बरको पाप आवरण परिशोधन हुने वज्रसातुको जप भावनामा प्रवेश गरेका छौँ। यसमा यो वज्रसातुको ध्यान भावनाभित्र पाप शुद्ध गर्ने उपाय, वज्रसातुको ध्यान गर्ने, मन्त्र जप गरेर यो पाप शुद्ध गर्ने उपायहरू बताएको छन्। आफूमा भएको पाप आवरणहरू शुद्ध गर्ने अनि ज्ञान प्रत्यक्ष प्रकट गर्नको लागि यहाँ बताएको अनुसार यो चार प्रकारको उपाय बलद्वारा पाप परिशोधन गरी अनि ज्ञान प्रत्यक्ष रूपमा प्रकट गराउने उपाय हुन्। यसमा पहिलो उपाय बलको रूपमा यो विदूषणा समुदाय चार भन्ने बल छ। विगतमा आफूले गरेको पाप कर्महरूलाई सम्झिने, आफूले गरेको पाप कर्महरू, शरीरले के कस्ता पापहरू गरे, वचनले कस्तो प्रकारको पापहरू बोले, त्यसले हामीले सम्झिनुपर्छ, स्मरण गर्नुपर्छ। मनको सोचबाट भएको पापहरू त अनगिन्ती छन्। यी सबै पापहरूको परिणाम भनेको दुःख मात्रै हुन्छ। पापले दुःख मात्रै सिर्जना गर्दछ, जसले गर्दाखेरि पाप कर्मको परिणामलाई बुझेर विगतमा गरेको पाप कर्महरूप्रति पछुतापको भाव जाग्नु पर्दछ। यसरी विगतको दिनहरूमा गरेको अकुशल कर्म, पाप कर्महरूप्रति पछुतापको भाव जाग्यो भने अनि त्यो पाप कर्मको शक्ति चाहिँ त्यो चाहिँ शक्तिहीन हुँदै हुँदै जान्छ, त्यो चाहिँ शक्ति चाहिँ कम हुँदै जान्छ अनि पुण्यको शक्ति बढ्दै जान्छ। त्यो पछुतापको भाव भयो भने त्यसलाई शुद्धिकरण गर्नेको जुन इच्छा छ त्यो चाहिँ प्रभावशाली हुन्छ भनेर बताउनुहुन्छ। त्यसरी मनमा गहिरो पछुताप आएपछि अनि पापलाई शोधन गर्ने प्रक्रियालाई अपनाउने इच्छा चाहिँ मनमा जागेर आउँछ। त्यो भयो पहिलो बल। त्यसपछि आश्रय बलको बारेमा बताउनु भएको छ, तेन्जी तोप भनेर। आश्रय बलको बारेमा हिजो जसरी व्याख्या गरिएको थियो, आफ्नो सामान्य अगाडि गुरु वज्रसातो विराजमान भएको र वज्रसातुको चित्तमा, हृदयमा 42वटा शान्ति देवगणहरू, 42 प्रकारको शान्ति रूप धारण गरेको देवगणहरू विराजमान रहनु भएको। अनि वज्रसातुको यहाँ मस्तिष्कमा चाहिँ 58वटा क्रोधले रूप धारण गरेको देवगणहरू रहनु भएको। अनि यहाँ कण्ठमा, यहाँ घाँटीमा चाहिँ विद्याधरको देवगणहरू चाहिँ रहनु भएको भावना गर्ने। बाहिरी रूपमा हेर्दाखेरि एउटा मात्रै वज्रसातु विराजमान हुनुहुन्छ, तर भित्री रूपमा यसरी सयौँ देवगणहरू वज्रसातुभित्र नै सम्पन्न भएको भावना गर्ने। अनि बुद्ध वज्रसातुको रूप पनि, शरीर पनि हामी साधारण व्यक्तिहरूको शरीर ठोस भौतिक मांस र रक्तले बनेको शरीर जस्तो नभई जुन प्रभास्वरको शरीर, ज्योतिमय शरीर, त्यसमा पनि ज्ञानले सम्पन्न भएको अनि शुद्ध भएको, ज्ञानले सम्पन्न भएको प्रभासरको शरीरको रूपमा हामीले ध्यान गर्नुपर्छ। ध्यान गर्ने बेलामा कहिले पनि आफ्नो ठिक सामान्य अगाडि हामीले सङ्घ भावना गरेको देवताहरूलाई हामी साधारणको शरीर जस्तो मांस र रगतले बनेको ठोस शरीर जस्तो रूपमा कहिले पनि सम्झिनु हुँदैन। एउटा दिव्य कायको रूपमा भनौँ न, प्रभासरको रूपमा सम्झिने, अनि त्यसमा पनि सर्वज्ञानले युक्त भएको सम्झिने, सर्वज्ञानले युक्त भएको र प्राणीहरूप्रति सदैव करुणाको भावले जागिरहनु भएको, सर्वज्ञानले परियुक्त भएको त्यस्तो सम्झिने। त्यस्तो भावना गरेर अनि हामीले चाहिँ ढोक गर्ने अनि मन्त्र उच्चारण गर्ने, त्यस्तो गर्दाखेरि चाहिँ पाप प्रायश्चित गरेर जान्छ भनेर यहाँ चाहिँ आश्रय बलको बारेमा त्यसरी बताउनु भएको छ। 113 नम्बरमा हेर्नुहोला। त्यसपछि यहाँनिर चाहिँ समतल स्थलमा विश्रामसँगै पलेटी बनाई बस्नु भनेर भन्नुभएको छ। अब आश्रय बलको बेलामा हाम्रो शरीरले ढोक गर्ने गर्दछ। त्यसपछि आफ्नो आफ्नो स्थानमा चाहिँ बस्ने, बसेर एकछिन विश्राम लिनु भनेको छ। ढोक गर्ने बेलामा थकान भएको हुन्छ शरीर, अनि एकछिन विश्राम लिनु भनेको छ। त्यो विश्राम लिने बेलामा पनि पलेटी बनाई बस्नु, यो वज्र आसनमा बस्ने, सक्यो भने वज्र आसनमा बस्ने, पलेटी कसेर। यसरी वज्र आसनमा बस्न सकेन भने खुट्टाहरू तेर्साएर बस्नु चाहिँ शोभनीय हुँदैन। यदि बिमारी मान्छे हो भने चाहिँ उसलाई छुट हुन्छ। त्यो भए हामी चाहिँ करपाउने तरिकाले बस्ने, सिधो गरेर बस्ने, अशोभनीय तरिकाले बस्नु चाहिँ हुँदैन भनेको छ। अनि मन स्व अवस्थामै स्थिर रहन दिनु। अब शरीर विश्राम लिइसकेपछि मनलाई पनि विश्राम लिनु भनेको छ, समाधि स्थिर रहन दिनु। शरीरले ढोक गर्दा वायु अवधूति माध्यम नाडीमा प्रवेश भई विशेष समाधि प्राप्त हुने भएकोले यो एउटा उत्तम उपदेश हो भनेको छ। हाम्रो शरीरले ढोक गरिरहँदाखेरि यो वायु भनेको जति पनि हावाहरू छ, हाम्रो सास फेरिरहँदाखेरि यो सबै भित्रको मध्यम नाडीमा प्रवेश गएर चाहिँ मध्यम नाडीमा प्रवेश भएर त्यसमा मिश्रित भएर अनि त्यो ज्ञानमा परिणत भएको भावना गर्ने रे। त्यो चाहिँ एउटा विशेष प्रकारको साधना हो भनेको छ। समाधि प्राप्त हुने चाहिँ एउटा विशिष्ट समाधि प्राप्त हुने एउटा माध्यम हो भनेको छ, उत्तम उपदेश हो भने। त्यसपछि प्रतिकाल बलको बारेमा बताएको छ। त्यस पश्चात मूल विषय वज्रसातुको भावना तत्त्व जप चाहिँ गुरु पद्मसम्भवले काय वाका र चित्तको मूल समय अथवा शरीर, वचन र मनको आवरण परिशोधन आदि वास्तविक धर्मकाय विचारभन्दा बाहिर भएको विषयमा स्थिरता प्राप्त भइसकेको अवस्थामा भने पालना गर्नुपर्ने र पालनकर्ता शुद्ध गर्नुपर्ने र शुद्धिकर्ता पनि हुँदैन, तर यसरी यो हुँदैन भनेको छ। अब जब चाहिँ यसरी शुद्ध भइसक्यो अथवा मुक्त भइसकेको अथवा बोध भइसकेको अवस्थामा चाहिँ पालना गर्नुपर्ने, शीलको पालना गर्नुपर्ने नियमको पनि विषय हुँदैन। शुद्ध गर्नुपर्ने, पाप शुद्ध गर्नुपर्ने, पुण्य सञ्चय गर्नुपर्ने त्यस्तो अवस्था हुँदैन रे। बोध भइसकेको बेलामा त त्यो शुद्ध गर्नुपर्ने र सञ्चय गर्नुपर्ने अवस्थाबाट मुक्त भइसकेको हुन्छ। मुक्त भइसकेको अवस्थामा त पालना गर्नुपर्ने कुरा पनि हुँदैन, शुद्ध गर्नुपर्ने कुरा पनि हुँदैन, सञ्चय गर्नुपर्ने कुरा पनि हुँदैन। त्यस्तो अवस्थामा पुगिसकेको व्यक्तिहरूलाई हुँदैन। यसरी बोध नभएकोहरूले भनेको अब हामी साधारण पृथकहरू जो बोध भएको छैन, जो चाहिँ प्राप्त भएको छैन, मुक्त भएको छैन, नभएकोहरूले चाहिँ वज्रसातु भावना तथा जप यहाँ जसरी बताएको छ, यहाँ बताएको विधिलाई अवलम्बन गरेर यो चार बलको विधि उपायलाई अवलम्बन गरेर हामीले अभ्यास गर्नुपर्दछ भनेर बताउनु भयो। बोध नभएकोहरूले चाहिँ वज्रसातु भावना तथा जप यसैले 5 अनन्तरीय भनेको छ। यसलाई धेरै जस्तो अनुवाद गरेको ग्रन्थहरूमा चाहिँ असीम भन्ने पनि छ होइन। 5 अनन्तरीय अपराध गरेको पाप कर्म भन्नाले यो महापाप हो। 5 प्रकारको पाप कर्म चाहिँ सबैभन्दा ठुलो पाप गरिन्छ, जसमा बुवाको हत्या गर्ने, आमाको हत्या गर्ने, गुरुको हत्या गर्ने, बुद्धहरूलाई चाहिँ विभिन्न चाहिँ निन्दा गर्ने अनि सङ्घ फुटाउने जस्तो 5 महापाप भनिन्छ। यस्तो यहाँ चाहिँ अनन्तरीय भनेको छ, यो यहाँ धेरै जसोमा असीम भनेको छ। यस्तो महापाप गर्ने व्यक्तिहरू बितिसकेपछि साधारण मान्छे बित्यो भने चाहिँ धेरै लामो अवधि भर्दो अन्तर्भावको अवधि भनेको 49 हुन्छ, छोटो भनेको पनि 7 दिनसम्म चाहिँ भर्दोमा रहन्छ बितेपछि। तर यो 5 प्रकारको महापाप गर्ने व्यक्तिहरू चाहिँ भर्दो पनि हुँदैन भनेको छ। उनीहरूको लागि मृत्यु भइसकेपछि त्यो बिचमा चाहिँ कुनै चाहिँ सीमा नै छैन। मृत्यु हुनासाथ उनीहरूको चित्त चाहिँ, उनीहरूको विज्ञान चाहिँ नर्कमा पतन भइहाल्ने भएको कारणले यसलाई चाहिँ असीम भन्ने गरिन्छ। धेरै सीमा नभएको, मृत्यु हुनासाथ ऊ चाहिँ नर्कमा पतन भइहाल्ने, त्यसरी चाहिँ पनि व्याख्या गरेको छ। अपराध गरेको पाप कर्म पनि एक पलमै शुद्ध भई भावचक्र जरदेखि नै उखाडेको अर्थ हो भन्नुभएको छ भनेको छ। अब यो एक पलमा नै पञ्च महापाप पनि शुद्ध हुन सक्ने भनेको सबै व्यक्तिहरू होइन, विशेष पुण्यवान कौशल्य व्यक्तिहरू हुन्छ। त्यस्तो विशेष पुण्यको संयोग भएको व्यक्तिहरू चाहिँ एउटा क्षणिक समयको पुण्य साधनाले मात्रै पनि पञ्च महापाप शोधन गर्न सक्ने त्यस्तो पनि हुन्छ। तर सबै व्यक्तिको हकमा चाहिँ यो हुँदैन भनेर बताउनु भएको छ। शिखर महातन्त्रमा यो विद्याराज भन्नाले अब बुद्ध वज्रसातु भयो, वज्रसातुको 100 अक्षरी मन्त्र जप गरेमा सबै आपत्ति भनेको तुवा भयो, आपत्ति पाप वा समस्त पाप मलहरू भनेको पाप चाहिँ मैलाहरू भनेको मैलाहरू एकपटक जप मात्रैले शुद्ध हुनेछन् भनेर बताएको छ। एक मात्रै जप गरेर शुद्ध हुने चाहिँ विशेष पुण्यको संयोग भएको कौशल्य व्यक्तिहरू चाहिँ हो। सबै व्यक्तिहरूमा को हकमा यो लागू हुँदैन। त्यसरी एकपटकको वज्रसाधु जप साधनाले मात्रै पनि त्यस्तो पुण्यको प्रभाव पर्छ भनेर चाहिँ यहाँ उल्लेख गर्नुभएको छ। यसरी वज्र नर्कमा पतन भइसकेकोहरू आयु अवधि जबसम्म आकाश रहन्छ तबसम्म रहने बताउनु भएको छ। त्यसबाट मुक्ति हुने उपाय चाहिँ वज्र नर्कबाट उपाय मुक्ति हुने उपाय चाहिँ के हो त भन्दाखेरि वज्रसाधु शिरमाथि भावना गरी उहाँका षट अक्षरी हृदय मन्त्र 4 लाख जप गरेमा शील समय भङ्ग भए पनि त्यहाँ पतन नहुने बताएको छ। यहाँ समयको कारणवश 4 गुणा हुनुपर्ने बताएकोले भनेको छ। अब यो 4 लाख भने तापनि अहिले कलियुगमा चाहिँ त्यसको 4 गुणाले चाहिँ बढी जप्नुपर्ने बताएको छ, बताउनु भयो। त्यसले गर्दाखेरि यहाँ समयको कारणले 4 गुणा हुनुपर्ने भनेको थियो बताएकोले 100 अक्षरी मन्त्र जप गरेमा जपेमा 4 लाख जप्नुपर्ने र षट अक्षरी मन्त्र भनेको त्यो छोटो मन्त्र जप गरेमा 16 लाख एकाग्र चित्तले बातचित मिश्रण नगरिकन उक्त बताए बमोजिम जप गरेमा शील भङ्ग निश्चय पनि परिशोधन हुने तन्त्रहरूको मत रहेको छ भने। अब यहाँ उल्लेखित गरेको विधि अनुसार विधिपूर्वक जप गर्यो भने शील भङ्ग भएहरूको पनि शोधन हुने, वज्र नर्कबाट पनि मुक्त हुने भयो। अब यहाँ बताएको अनुसारको नियमहरू पालना नगरिकन हामीले चाहिँ जप गर्ने बेलामा मुखबाट चाहिँ मन्त्र उच्चारण गर्दै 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 गर्ने, गिन्ती गर्दै गर्ने, मनले चाहिँ हुने नहुने सोचेर बस्ने, नचाहिँदो चाहिँ अनावश्यक चाहिँ विचारहरू मनमा लिएर बस्यो भने त्यो प्रभाव पर्दैन, त्यो जप चाहिँ प्रभावकारी हुँदैन। त्यस कारणले अनि जप गर्ने बेलामा पहिलो कुरा त मनलाई एकाग्रमा राख्ने, मनले नचाहिँदो अनावश्यक विचारहरू मनबाट हटाउने। अर्को कुरा जप गर्ने बेलामा एक आपसमा कुरा गरेर जप गर्नु पनि हुँदैन। फेरि कुरा गरेर जप गर्यो भने त्यो जप चाहिँ प्रभावकारी हुँदैन, यसले शोधन हुन सक्दैन। यहाँ बताएको पापहरू पनि शोधन हुन सक्दैन, शील भङ्ग भएको पनि परिशोधन हुन सक्दैन भन्ने कुरा चाहिँ विधिपूर्वक जप गर्यो भने जस्तो प्रकारको पाप कर्महरू पनि शोधन हुन सक्ने कुरा चाहिँ तन्त्रहरूको मत रहेको छ भन्ने उल्लेखित भएको छ। त्यसपछि मूल भावना विधिमा प्रवेश गरेका छौँ हामी। अब खास भावना तथा जप चाहिँ आफू साधारण व्यक्तिको शिरभन्दा एक हात जति माथिको आकाशमा सेतो कमलको फुल आफ्नो ठिक माथि एक हातभन्दा माथि आकाशमा कमलको फुल सम्झिने, सेतो कमलको फुल। त्यो सेतो कमलको फुलमाथि चाहिँ चन्द्रमाको आसन भएको, त्यो चन्द्रमाको आसनमा हुङ सेतो वर्णको हुङ अक्षर, त्यो हुङ अक्षर हुङद्वारा सेतो वज्रमा सेतो हुङ अङ्कित भएको भनेको छ। यहाँ हुङ अक्षर चाहिँ अनि बिस्तारै बिस्तारै परिवर्तन भएर हुङ अक्षरमा परिणत भएको, अङ्कित भएको, त्यो पनि परिवृत्तिबाट भने त्यो हुङ अक्षर पनि बिस्तारै बिस्तारै परिवर्तन भएर भगवान वज्रसातो शारद ऋतुको चन्द्रमा झैँ भनेको छ। शारद ऋतुको चन्द्रमा चाहिँ अत्यन्तै चहकिलो हुँदो रहेछ। झैँ सेतो वर्णको काया, सेतो वर्णको भन्दै सेतो रङको, शरीरको रङ सेतो शरीर, शान्तिपूर्वक हँसिलो मुहार, दुई हात भएको, दाहिने हातले हृदयमा वज्र धारणा गरेको, दाहिने हातले वज्र धारणा गरेको, देब्रे हातले चाहिँ घन्टी धारणा गर्नुभएको, घन्टी समाउनु भएको भनेको गरी कुच्चीमा अडाएको विविध रत्नद्वारा बनेको मुकुट र कान, पाखुरा, नाडीमा लगाउने गहना, घाँटीमा हार आदि रत्नका आभूषणहरू, विशेष गरी 8 प्रकारको गहनाहरू चाहिँ शरीरमा चाहिँ पहिरिनु भएको भन्ने छ। र शरीरको मस्तिर सेतो वस्त्र तथा तल्लो भागमा 5 रङ्गी निवासन, यिनीहरू चाहिँ पोषक हो, कपडा वस्त्रहरू भयो है, पट्टीले सिँगारिएको भनेको छ। यसरी 5 प्रकारको वस्त्रहरूको बारेमा चाहिँ वस्त्र पहिरेर बस्नुभएको छ। अनि राजाको आनन्दित मुद्रा भनेको छ। अब कस्तो मुद्रा कस्तो तरिकाले बस्नुभएको छ भन्दाखेरि राजाको आनन्दित मुद्रा भन्नाले दुईवटा खुट्टामध्ये बायाँ खुट्टा चाहिँ पलेटी कसेर बस्दाखेरि बायाँ खुट्टा चाहिँ अलिकति भित्र हालेको, दाहिने खुट्टा चाहिँ अलिकति बाहिर निकालेकोलाई आनन्दित मुद्रा भनेको त्यो हो। धेरैजसो गुरु रिम्पोछे बस्नुहुने मुद्रा छ नि, अलिकति धेरै नै खुट्टा दाहिने पाउ दाहिने खुट्टा चाहिँ साह्रै धेरै फटाएको पनि छैन, अलिकति बाहिर निकालेको भन्ने बुझ्नुपर्दछ भन्नु। झै दुई चरण आधा पलेटीमा विराजमान हुनुभएको भनेको छ। यसरी चाहिँ कमलको फुल, सेतो कमलको फुलमाथि चन्द्रमाको आसन, चन्द्रमाको आसनमाथि यसै बुद्ध वज्रसातो चाहिँ साक्षात रूपमा विराजमान हुनुभएको भावना गर्नुहोस् भन्नुभएको छ। त्यसरी बुद्ध वज्रसातोलाई आफ्नो कमलको फुलमाथि चन्द्रमाको आसनमा विराजमान हुनुभएको सम्झेपछि उहाँका काया वाका चित्त यी तीन स्थानमा ओम आ हुँ तीन अक्षरले युक्त भएको भनेको छ। यसमा अधिकांशमा ओम अक्षर सेतो वर्णको, अ अक्षर रातो वर्णको, हुँ अक्षर निलो वर्णको भनेको छ। यहाँ सेतो पनि भनेको छ। हृदयमा भएको सेतो हुँ अक्षरलाई षड अक्षरी मन्त्रले र त्यसलाई पनि 100 अक्षरी मन्त्रले अन्तरबाट चक्कर लगाइरहेको, बाहिरबाट यसरी चाहिँ परिक्रमा गरिरहेको त्यो हुँ सेतो अक्षरलाई बाहिरबाट षड अक्षर र 100वटा अक्षरले परिक्रमा गरिरहेको, घुमिरहेको, त्यसबाट किरण प्रकट भई 10 दिशाकै सबै बुद्ध र हामी 116 पुग्यौँ बोधिसत्वहरूलाई आमन्त्रण गरी वज्रसातोमा विलीन भएर उक्त हृदयका हुङ र मन्त्रमाला। अब यसरी बुद्ध बोधिसत्वहरू आमन्त्रण गरेर वज्रसातोमा विलीन भइसकेपछि वज्रसातो आफै चाहिँ सयौँ देवगणहरू चाहिँ सम्पन्न भएको सम्झिने। यसरी बुद्ध बोधिसत्वहरू विलीन भइसकेपछि वज्रसातोमा सयौँ देवगणहरू चाहिँ सम्पन्न भएको सम्झिने, विलीन भएर। अनि उक्त हृदयका हुङ अक्षर छ र मन्त्रमालाहरू, त्यो हुङ अक्षरलाई परिक्रमा गरिरहेको ती मन्त्रमालाहरूबाट अमृत जल निरन्तर झरेकोले, त्यसबाट चाहिँ अमृत झरेको, अमृत बसेको झरेकोले वज्रसातोको शरीर पूर्ण रूपले भरेर, उहाँको सबै शरीर अमृतले भरेर, अमृत भनेको यहाँ चाहिँ एउटा दुधको जस्तो रङमा हामीले सम्झिने। 108 जति जप गरिसकेपछि भन्ने कुरा छ। यो जप मन्त्र जप गर्ने बेलामा मन्त्रको उच्चारण शुद्ध उच्चारण गरी जप गर्नु एकदम आवश्यक छ। शुद्ध उच्चारण गरेर जप गर्ने र जप गर्ने बेलामा पनि 10 प्रकारको दोषहरू त्याग्ने कुराहरू छ। छिटो जप गर्नु पनि हुँदैन, छिटो छिटो उच्चारण गरेर छिटो जप गर्नु पनि राम्रो हुँदैन, साह्रै ढिलो उच्चारण गरेर जप गर्नु पनि प्रभावकारी हुँदैन भनेको छ। अब गिन्ती गर्ने कुनैले चाहिँ एकदमै धेरै जप गर्नुभएको छ, छिटो छिटो जप गरेर साह्रै गिन्ती धेरै पुर्याउने जप गरेको पनि छ। तर त्यो चाहिँ विशेष गरेर समाधिमा अथवा भावना विधिमा आधारित भएर जप गर्न सक्यो भने चाहिँ त्यो थोरै जपले पनि धेरै ठुलो पुण्य प्रभावकारी हुन्छ। अब धेरै मन्त्र जप गर्यो, समाधिमा अथवा भावना विधिमा आधारित हुन सकेन भने त लाखौँ जप गरे पनि, लाखौँ जप गर्नुभन्दा पनि भावना विधिमा आधारित भएर थोरै मात्रै जप गर्दा पनि त्यो थोरै मात्रै जप चाहिँ प्रभावकारी हुन्छ, शक्तिशाली हुन्छ भनेको छ। त्यसै गर्दाखेरि भावना विधिमा आधारित भएर जप गर्ने चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। जप गर्ने बेलामा चाहिँ जुन बताएको यो भावना विधिको क्रमहरू छ, अवलम्बन क्रमहरू छ, यसलाई चाहिँ विधिपूर्वक पालना गरेर यो भावना विधिमा आधारित भएर जप गर्दाखेरि त्यो जप चाहिँ धेरै प्रभावकारी हुन्छ भनेर बताउनु। केही आगमहरू पनि हामीलाई प्रदान गर्नुभयो र त्यसपछि अब ध्यान विसर्जन विधिमा आएको छ। यो ध्यान विसर्जन विधिको बेलामा स्वयं वज्रसातो प्रकाशमा परिणत भएर मन्त्रमाला र चन्द्रमण्डलमा विलीन भएको, त्यो पनि हुङमा विलीन भएको, हुङ पनि उकारदेखि उँभो विलीन हुँदै नादसम्म सम्पन्न भएर केही पनि अनुपलब्ध शून्यताको स्वभावमा ध्यान गर्नु भनेको चाहिँ यो ध्यान मध्येको सबैभन्दा सर्वोत्कृष्ट ध्यान भनिन्छ। यो ध्यानको क्रममा उत्पत्ति क्रमको बेलामा चाहिँ देवमण्डलहरू जति पनि माथिबाट विलीन हुँदै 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 आफूमा चाहिँ लीन हुने भावना गरिन्छ। अहिले यो विसर्जन अथवा सम्पन्न क्रमको बेलामा चाहिँ तलबाट चाहिँ माथि चाहिँ विलीन हुँदै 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 गएर चाहिँ शून्यतामा लीन हुने ध्यान गरिन्छ। यसमा चाहिँ अलिक फरक छ। अहिले विसर्जनको बेलामा चाहिँ तलबाट क्रमिक रूपमा विलीन हुँदै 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 चाहिँ अन्तमा गएर चाहिँ हुङ पनि उकारमा चाहिँ लीन भएर उँभो चाहिँ शून्यतामा गएर लीन भएको, त्यो चाहिँ अब अन्तमा गएर शून्यताको स्वभावमा रहनु भनेको ध्यानमध्ये सबैभन्दा उत्कृष्ट ध्यान हो भनेर बताउनुहुन्छ। यसको अर्थ तथागत कोषमा शून्यताको भावनाले पाप शुद्ध हुने विषय उल्लेखित गरेको छ। पाप प्रायश्चित गर्ने मध्ये सबैभन्दा उत्तम विधि उपाय भनेको शून्यताको भावना हो भनेर धेरै ठाउँमा चाहिँ उल्लेख गर्नुभएको छ भन्नुभएको छ। विमल रास नामक प्रतिदेशना तन्त्रमा पनि शून्यताको भावना गरेमा शील समय उल्लङ्घन तथा भङ्ग भएका सबै स्वाभाविक रूपले सम्पन्न हुने बताइएको छ। यसरी एकपल्ट मात्र नभई सधैँ वज्रसातको भावना तथा अटुट जप गर्नु अति महत्त्वपूर्ण छ। अब हामी अहिले यो वन्डो साधना गर्ने यो छोटो अवधि मात्रै भयो, यो सधैँ सधैँभरि हामीले यसको जप र यो भावना चाहिँ गरिरहनु पर्दछ, यो अति महत्त्वपूर्ण छ बताउनुहुन्छ। 2-3 महिना जति अभ्यास सत्रमा वन्दना गरी अन्तमा पनि 7 दिन वा सोभन्दा बढी एकाग्र चित्तले वज्रसातको भावना तथा जप मात्रैको प्रयत्न गरेमा पनि पाप कट्टी भएको लक्षणहरू आउनेछन् भनेको जबसम्म यो लक्षणहरू आउँदैन तबसम्म हामीले ध्यान जप गर्नुपर्छ भन्ने कुरा छ। चुन्दा धारणीमा जबसम्म पाप शुद्ध भएको लक्षण देखा पर्दैन तबसम्म जप गर्नुपर्दछ भन्ने उल्लेख छ। अब यो पाप कठिन भएको सङ्केतहरू, सपनाको सङ्केतहरूको चाहिँ यहाँ उल्लेख गरेको सपनामा को लक्षणहरू। सपनामा विषादी खाना छादेको, खाना खाएर चाहिँ छादेको, अनि दुध र दहीहरू पिएको, सूर्य र चन्द्र देखेको, आकाशमा हिँडेको, आगो बलेको, भैँसी र कालो मान्छेहरूलाई आधीनमा लिएको, भिक्षु भिक्षुनीसँगको दर्शन पाएको, दुध आउने वृक्ष, हात्ती, वृषभ, सिंहासन, सिंह र महल माथि चढेको र धर्म प्रवचन श्रवण गरेको जस्तो सपना देखेमा पाप रहित भई शुद्ध भएको हो भन्ने बुझ्नु पर्दछ भन्ने बताएको छ।
त्यस्तै प्रकारले सपनाको लक्षणहरू, त्यसै गरी सपनामा सुन पाएको, अरू पनि भद्रमणि पाएको, सूर्यचन्द्र उदय भएको र सिद्धि प्राप्त भएका व्यक्तिहरूको दर्शन गरेको इत्यादि देख्नु अवबोध ज्ञान उदय हुने पूर्व लक्षण हुन् भनेको छ। अनि राम्रो बालीको अधिकारी बन्नु, धेरै धन सम्पत्तिको अधिकार भएको, फलफुल र सुमधुर आदि मिठो र स्वादिष्ट खाएको सपना देखेमा अनुभूति उदयको पूर्व लक्षण हो भनेको छ। यो अनुभूति भन्ने चाहिँ के हो भने भविष्यमा यो महाशान्तिको साधनाबाट जुन प्रकारको यो अनुभूतिहरू आफूमा हुन्छ, त्यो लक्षणहरू आफ्नो मनमा उत्पन्न हुने सङ्केत हो। भविष्यमा महाशान्तिको साधनाबाट जुन प्रकारको चाहिँ ज्ञानहरू हासिल गर्छ त्यो आफ्नो मनमा उत्पन्न हुने लक्षण भनेको यो। र स्नान गरेको, सेतो कपडा लगाएको, ऐना पुछेको आदि देखेको चाहिँ प्रभास्वर अनुभूति उदयको पूर्व लक्षण हो। र सपना भयानक तथा अनुचित देखिए पनि सपनाको त निश्चित हुँदैन। दिनमा गरेको कामको प्रभावले विविध सपना देख्ने पनि हुन्छ, तर यहाँ उल्लेख गरेको लक्षणहरू, सङ्केतहरू चाहिँ विशेष प्रकारका हुन् भनेको छ। देखिए पनि आवरण शुद्ध भएको लक्षण हो। विविध सपनाहरू हामीले यहाँ उल्लेख गरेको जति सपनाहरू देखेको छ त्यो सबै आवरण शुद्ध भएको लक्षण हो भनी बताएको छ। यसरी लक्षणहरू देखे तापनि नछोडी दैनिक अभ्यास गर्नुपर्दछ भनेको। अब सपनामा यस्तो लक्षणहरू देखिसकेपछि अब मेरो चाहिँ शुद्ध भइसकेको रहेछ भनेर अभ्यास गर्न छोड्नु हुँदैन रे, अभ्यास चाहिँ निरन्तर दिनुपर्छ भनेको छ। यसरी अहिले चाहिँ यो चार प्रकारको उपाय बलद्वारा पाप शोधन गर्ने मध्ये चाहिँ यो प्रतिकार प्रतिपक्ष भनेको यो नियमको प्रतिकार प्रतिपक्षको बलद्वारा चाहिँ पाप शोधन गर्ने विधि चाहिँ यहाँ चाहिँ उल्लेख गर्नुभएको, व्याख्या गरिएको।